Hi guys, this is me,
भान्जी।
Bhanji.
Welcome to my vlog. खोइ त।
Welcome to our vlog. Ghale boy and म चाहिँ भान्जी हो है। ल।
सो गाइस, अब हामी यहाँ खातबारीदेखि अब हामी आज बिदा विराटनगरको लागि अब हामी खातबारीबाट निस्किँदैछौँ। अब हामी खातबारी निस्किसक्यौँ। अब हामी यहाँदेखि सिधै विराटनगर, विराटनगरभन्दा पनि अलिअलि कामसाम गर्दै गर्दै अहिलेको लेटेस्ट भ्यू यस्तो छ है अहिले चाहिँ। हिमाल त दामी देखिँदैछ है। यतापट्टि
यता चाहिँ बाह्र नम्बर
भ्यू चाहिँ यहाँ छ है त।
दर्शकहरू तिम्रो अनुहार हेर्दा हेर्दा बोर भइसक्यो साथी।
दर्शकहरू
लु हेराउने काम गरेन त्यो।
भ्यू हेर्नुहोस् है दर्शकहरू, कति भ्यू
मैले जहिले देखिरहेको थिएँ, डे 1 डे 2 डे
अब फोटो पनि हेर्छ नि, यही फोटोले गर्दाखेरि त यो हेर्न पाएको
त्यो होइन साथी, हेराउँदै हेराउँदिनँ भने तिम्रो घुँडा कस्तो
हेर्छ नि, फोटोको मजाले लिइहाल्छ नि। हाम्रा मामाहरूले चेकिङ हान्दैछन्। यो चाहिँ हामी आज अर्को बाटो निस्किँदैछौँ। बाटो अर्को निस्किने भने चक्करमा श्रीराम। हामी यो बाटो निस्केर सिधै हामी खातबारीको भेडा निस्किन्छौँ होला होइन? ए भेडा कट्छ कट्छ आइसक्यो। ए भेडार कटेको हामी खातबारी पनि भेडार छ है साथीहरू। त्यो भेडार भन्दा हाम्रो गाउँ उताको भेडार भन्दा खातबारीको भेडार दामी छ। त्यहाँ घुमेको पैसा लाग्छ, अब त्यो डाँडामा सिसामा हिँडेको पैसा लाग्छ। अब यहाँ त हिँड्नै पर्दैन, डाँडामा हिँड्दाखेरि दामी देखिन्छ। कस्तो दामी देखिँदैछ यहाँबाट। त्यो एयरपोर्टै गाइस, त्यो तलको हेर्दै हुन्छ नि, चक्क हेर्नु त आफै हेर्नु जुम गरेर त्यो तलको चाहिँ एयरपोर्ट हो है त। यो चाहिँ एयरपोर्टको माथिको भ्यू हो। यता चाहिँ हामी नेपाली मान्छे। सो अब यहाँ हामी अलिकति फोटोसोटो हान्छौँ यहाँ बसेर, हल्का फोटोसोटो। तपाईँलाई नेपालमा बरु अरू ठाउँ केही पुगोस् नपुगोस्, तर नेपालमा चाहिँ यो भोला जहाँ पनि पुग्दो रहेछ। भोला त जहाँ पनि पुगेको रहेछ क्या। यहाँ त भोलाको प्याकेट देखेँ, हामीले चाहिँ खाँदैनौँ भोला सोला है त। ल हामी फोटोसोटो खिच्छौँ। देखिहाल्नु भोला पछाडि, मेरो पछाडि हेर्दा हुन्छ, डेन्जर छ है यो चाहिँ एकदम डेन्जर। यो बाटो आउँदाखेरि चाहिँ माथि हेरेर आउनु, तल हेरेर चाहिँ बाटो हेर्न, पछाडि एकजनाले माथि हेर्न आउनु कति गर्छ थाहा छैन, ढुङ्गा झरेको गरे गर्छ, माथि हेरेर आउनु होला। नत्र फेरि सक्दो बरु दुईजनै हेलमेट लगाएर आउनु यो बाटो आउँदाखेरि चाहिँ होइन, दुईवटा हेलमेट लगाएर आउनु होला, अनि सजिलो हुन्छ। जिउमा लागे बाँच्न सकिँदैन, टाउकोमा लागे त सबै। बाटो चाहिँ एकदम राम्रो, बाटो एकदम आनन्द छ। बाटो त ग्राभेल कहीँ भेट्नुहुन्न, आनन्दको बाटो छ। सट्ट यस्तो भ्यू देख्दै जानुहुन्छ, आनन्द छ। आज मौसम पनि क्या दामी भएको छ, आज घाम पनि लागेको छैन। ए
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
बोलेर मैले घाम पनि लागेको हौ, पानी चाहिँ परेको छैन। पानी परेको छैन, आज धेरै राम्रो मौसम भएको छ।
यो चाहिँ सबैभन्दा डेन्जर भिड हो, भिड कि भिड भन्छ, भिड जेसुकै भन्नुहोस् तपाईँहरू बुझ्नुहोस् आफै। सबभन्दा डेन्जर भिड हो यो चाहिँ यहाँको खातबारीको। अनि यो हाम्रो मन्दिर चाहिँ 76 सालमा एउटा गाडीको दुर्घटनामा, गाडी दुर्घटना हुँदाखेरि खसेको कारणले गर्दा उसकै नाममा एउटा सानो यो मन्दिर बसेको छ। अहिलेसम्म उदेको त लास्ट भेटेको छैन अरे है, एकजनाको मात्र भेट्यो कि एम्बुलेन्सबाट गाडी एक्सिडेन्ट हुँदाखेरि। यहाँबाट यो बाटोबाट सिधै आएर ठ्याक्कै यहाँदेखि यो खोलामा झरेको क्रममा हुँदाखेरि मान्छेहरू गाडी भएको थियो। लगभग हप्ता दिनपछि भेटेको अरे गाडी चाहिँ, लास्ट अहिलेसम्म भेटेको छैन। उसको नाममा एउटा सानो यो मन्दिर चाहिँ बनाएको छ। आउनुहोस् है।
यो चाहिँ भिड हो, कस्तो दामी रहेछ यो ठाउँ चाहिँ। भिरबाट चाहिँ भ्यू चाहिँ यस्तो देखिँदैछ यो ठाउँबाट चाहिँ।
ठाउँ चाहिँ ठिक छ यो।
ठाउँ चाहिँ ठिक छ। अब यहाँ अलिकति यसो अलिकति फोटोसोटो हान्छौँ, त्यसपछि अब हामी यहाँदेखि चाहिँ निस्किन्छौँ।
अनि हामीहरूलाई चाहिँ आज टिका सिका किन लगाएको छ भन्ने हुन्छ होला नि, यो माइजूले बिदाइ गर्नुभएको है त। हामीहरूलाई चाहिँ टिका सिका लाएर आनन्द राम्रोसँग माइजूले टिका सिका लगाइदिएर बिदाइ गर्नुभएको। टिका ह्यान्डसम देख्दैछ नि आज होइन, माइजूले टिका लगाइदिएको भ्लगमा ह्यान्डसम नै छ यो। त हामी लेबुवा खोला आइसक्यौँ ठ्याक्कै। यो खोला पारी जाने बाटो जाने बाटो भयो, उता भनेको घाटबारी जाने। तपाईँहरूलाई यो अस्ति ल्याएकै यो उताबाट जान्छ भोजपुर। यो बाटो आएको थियो ठ्याक्कै घाटबारी जाने बाटो। अनि अब हामी दुइटै बाटो छुटेर सिधै निस्किन्छौँ विराटनगर। अब ठ्याक्कै यहाँदेखि चाहिँ अब हाम्रो डाँडा भनेको भोजपुरको बाटो छ। घाटबारी र भोजपुर घाटबारी। अब यहाँबाट सिधै भनेको छ सिधै विराटनगर। अब पाक्रीबास, हिले, धरकोटा, अनि त्यसपछि एकैचोटि भेटार विराटनगर। पहाड पनि आउँछ बिचमा त।
सो गाइज, अब यहाँदेखि भ्यू छ। अब साथी अब उता गइसक्यो, मलाई छोडेर भागिरहेछ साह्रैले। भागेर म एक्लै यहाँ बसिरहेको छु। अब त्यो कतिखेर आउँछ, हिँड्दै एक्लै उत्र भन किन उत्र भने एक्लै त छोडेर हिँड्दैछ। अब यो आउँछ, म पनि चुप लाएर बसिरहन्छु। आए ठिक छ, नआए ठिक छैन। नआए हामी के गर्छौँ, टक्क भ्यूको मनोरञ्जन इन्जोयमेन्ट गर्छौँ। हामी यतिकै घुम्छौँ फिर्छौँ, आनन्द छ, मस्त हिँड्छौँ, घाम लागिरहेछ आनन्दले है त।
यो हाम्रो साथी बौलालाई कता कता जान मन लाग्छ, मलाई निकाल्दिन्छ हिँडिदिन्छ, म त मलाई आइपुग्यो, र मलाई आधा बाइक र म त बस्न बस्नु कहाँ हिँडिदिन्छ हिँडिदिन्छ।
अब चाहिँ हामी हिलेको बजार आइसक्यौँ। अब हामी हिलेदेखि अब यहाँ अलिकति यसो थोरै खाजासाजा खाएर खानासाना खान्छौँ, खानासाना खाएर निस्किन्छौँ। यहाँ चाहिँ तिज लागिरहेको रहेछ,
आज तिज रहेछ, स्पेसली तिज रहेछ। तिजको सबैलाई शुभकामना, दिदीबहिनीहरूलाई शुभकामना र गर्लफ्रेन्ड हुने साथी केटाहरूलाई पनि शुभकामना छ है त। अब ह्यासट्याग आशिषलाई शुभकामना छ, मेरो आशिषहरूलाई पनि तिजको धेरै धेरै शुभकामना छ। मेरो साथी बिहे हुनुभएको सबै साथीहरूलाई पनि शुभकामना छ है त। र धोका दिएर जाने सबै मेरो साथीको एक्सहरूलाई पनि शुभकामना छ तिजको है त।
मेरो साथीको एक्स होइन त, मेरो साथीको एक्स
हँ? मेरो चाहिँ छ, मेरो सबै साथीहरूको छोडेर जाने।
मेरो साथीको एक्सलाई।
ए
प्यारी समझ गई।
मेरो साथीको एक्सलाई पनि शुभकामना छ।
होइन, मेरो साथीको एक्सलाई।
ये फंस गया सी।
त्यो हिले बजार घुमिँदैछ राम्रोसँग है। अब तिजमा अब आज हेर्न पाइन्छ तिजको डान्सहरू र बाटोमा कति देखिन्छ होला। अब तिज लागेको दिदीबहिनीहरूलाई सबैहरूलाई अब तिज देखिन्छ होला, डान्स गर्दै गर्दै हेरेको, काम पनि गर्दै गर्दै हेर्नुपर्छ तिज पनि। साथी कहाँ यसो तिज देख्यौँ भने डान्स ग्रुप स्रुप यसो हेरेर जाउँ है। अब हामी खाना खान्छौँ अहिले, अब खाना खाइसकेको छौँ अनि खाना ट्राई गर्छौँ।
हाम्रो साथी चाहिँ ड्राइभिङ गर्दैछ अहिले तत्काल है। अब मैले चाहिँ ह्यान्डओभर लिएको छु उसको भ्लगको क्यामेराम्यानको होइन। साथी स्यालेरी चाहिँ कति हो मेरो?
अब पर्छ न युट्युबले कति पेमेन्ट गरिदिन्छ त्यसपछि तिम्रै पैसा हो सबै।
त्यसको 50%?
50 10% आयो भने पनि तिमीलाई 50।
कैसा लगा मेरा मजाक?
10% आयो भने तिम्रो र मेरो त अब 50-50% हुन्छ नि त। अनि भइहाल्यो त त्यो भए।
ए हो नि बाटो।
यही हो नि हौ, हिँड न हिँड। साथी एक दिन सम्झिन्छ अर्को दिन बिर्सिन्छ बाटो। यो त हाम्रो बेस्ट होइन ब्रदर्स वर्कसप। अस्ति भिजिट गरेकोमा सबभन्दा राम्रो रेस्पोन्स तिम्रो
प्रवीणको।
तिम्रो हौ। ए अँ प्रवीण, ए मेरो मित्र पो
हम मालूम है तेरे बाप को मत सिखा।
कस्तो बिर्सिदिएर आयो क्या यार।
अब हामी यहाँदेखि चिसो ठाउँ भेटाउन आएको छौँ। भेटेर अलिकति बजार पुगेपछि एउटा सामानहरू लिनु छ अलिकति। बाइक चलाउने पालो मेरो, भ्लग अब एकछिनपछि बनाउँछु है त। पालै पालो बाइक चलाउनु परिरहेछ।
त्यो तात्तेको छ यिनीहरूले।
सेलाओस् न अलिकति इन्जिन।
किन न अब।
ए गले अरे। Hello Jiten, how are you?
गजब बेइज्जती है।
अस्तिदेखि भेट भएको थिएन। गाइस, यो चाहिँ हाम्रो आशिष दोस्त है, आशिष, आशिष है। गाइस, हाम्रो आशिष पछाडि छ नै त गाइस, हाम्रो आशिष हो एउटा साथी है। उहाँले जमानामा एकदम गाई भैँसी चराउनुहुन्थ्यो, उहाँकै यादमा एउटा सानो क्लिप भिडियो थियो, त्यही हाम्रो आशिषको नाम।
नहीं, झूठ बोल रहा है।
अहिले हामीले आशिषलाई पनि यो भिडियो देख्यो भने न साथी, त्यो तिम्रो नाममा यो विशेष स्पेसल भिडियो थियो। अनि प्लस पोइन्ट तिमीमा तिम्रो पनि विशेष साथी देखाउने छु है। तिमीलाई एकदम मिस गर्दैछ। अहिले एकछिन भाइ बाटोमा खोज्ने क्रम जारी छ तिम्रो साथी। तर अहिले त चिसो पनि छ यार, घाम लाग्यो पनि मात्रो चिसो छ क्या, चिसो चिसो आनन्द छ मौसम, कुल आनन्द कुल भइरहेछ एकदम। मौसम पनि एकदम दामी बेटर छ मौसम।
हामीलाई यसो बेला हुस्सो लागिरहेको
उपलक्ष्यमा अब त पछि आइदिन्छ।